Tahuwa Movies, your creative partner.
साथै मायाले भरिएको नमस्कार। आजभन्दा पहिला म दुईचोटि आइसकेँ यहाँ, तर धेरै वर्ष अगाडि आएको थिएँ कतारमा। तपाईँहरूले मलाई यसरी नै माया दिनुभयो र आज धेरै वर्षको अन्तरालमा म फेरि पनि आएँ यहाँ। हाम्रो आयोजकहरू सबैजनाले मलाई यति ठुलो सम्मान गर्नुभयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिला शङ्कर भाइ, सारिका बहिनी, अनु बहिनी, उहाँले यति राम्रो नृत्य गर्नुभयो, मलाई जुन चाहिँ उहाँले ट्रिब्युट दिनुभयो त्यसको लागि एकदमै धन्यवाद। र तपाईँले यति राम्रो शब्दहरू भन्नुभयो मेरो लागि, त्यसको लागि पनि धन्यवाद। र आज म यति वर्षमा, यति चलचित्र उद्योगमा आएको यति धेरै वर्ष भइसक्यो, तर पनि आज पनि मलाई तपाईँहरूले देश विदेशमा बस्नुभएका सम्पूर्ण मेरो दर्शकहरूले मलाई यति धेरै माया दिनुभयो। आज पनि तपाईँहरूले मलाई माया गर्नुहुँदो रहेछ, मलाई सम्मान गर्नुहुँदैछ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ सम्पूर्ण कतारवासीहरूमा। Thank you. लौ है माया सुटुकै आउनु है। जाम कहिले हुन्छ त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ, मलाई पनि थाहा छैन।
ल कतार कतार, ए ल आउनुहोस् कतार, छिट्न लाग्यो छिट्न लाग्यो दिदी जाने हो। ल भिसा छैन, ओके ठिकै छ, भिसा मिल्छ, आउनुहोस् आउनुहोस्। मैले भन्नुको मतलब कतार यति नजिक छ, कतारले हामीलाई यति धेरै रोजगारी दिएको छ, हाम्रो देशको अर्थतन्त्रलाई यहाँको रेमिटले, यहाँबाट प्राप्त हुने रेमिटले धेरै ठुलो बल मिलेको छ। त्यसकारणले तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद। Thank you very much. Once again फेरि पनि यहाँहरूलाई र सबै अतिथिज्यूहरूलाई, भर्खरै सम्मानित हुनुभएको निरुता सिंहज्यूलाई पनि नमस्कार। कता हुनुहुन्छ? अरे लाल लाल हुनुहुन्छ। निरुता सिंहज्यूलाई सबै कुरा थाहा छ, यति लामो समय चलचित्र क्षेत्रमा बिताउनु भयो, उहाँलाई सबै कुरा थाहा छ। एउटै कुरा जीवनमा उहाँलाई थाहा छैन, त्यो हो उमेर। कति वर्ष हुनुभयो थाहा छ? थाहा छैन, हामीलाई पनि थाहा छैन। हामीलाई सधैँ यस्तै राम्रै देखिरहन पाऊँ। र निरुता सिंहज्यूले धेरै काम गर्न पाउनुभयो, नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म खेल्नुभयो, सबै कुरा गर्नुभयो। बिचरा एउटा रहर जिन्दगीमा उहाँको सधैँ रहिरह्यो, एउटा रहर उहाँको पुरा भएन। अब हुने सम्भावना पनि छ, प्रयास गरौँ। यति वरिष्ठ नायिकाको एउटा जब इच्छा पुरा भएन, त्यो जितु नेपाललाई हिरो बनाएर खेल्ने। अब निरुता सिंहज्यू हिरो हुँदा आफू जिरो थिए, अहिले आफू हिरो हुँदा निरुताजी कता जानुभयो कता जानुभयो, तर खेल्न पाइयो। यो किन मलाई ताकेर आएको छ? ए बाबु रोक नि यसलाई, के हो यो? Don't worry, no problem, can this stop? यो क्यामेरा हिँडेको होइन, रियाल हिँडेको हो। यहाँ धेरै रियाल हिँडिसकेको छ। हँसी मजाक यही हो। तर फिल्म इन्डस्ट्री अहिले यति धेरै माथि गएको छ, यहीँ धेरै अवार्ड कार्यक्रमहरू पनि भयो, म पनि धेरैचोटि आउने अवसर पनि पाएको छु। निरुता सिंहज्यूको पालाको गीतहरू, सपना भई आँखामा आउने को होला, ऊ बेलाका गीतहरू, जिन्दगानी दर्पण छाया, अहिलेको गीत त एकैचोटि ब्लास्ट हुनेवाला छ मेरो जवानी, ब्लास्ट भइसकेका छैन। ऊ बेलाका गीतहरू टाढा टाढा पुर्याउने, हाम्रो समुचित बास्कोटाले गीतलाई कहाँ पुर्याउनु भएको थियो? अच्छा लेकिन लन्डनको चिसोले समाउला हन्नी माया छेउमै बस्नु। लन्डन घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरकोट, कति टाढा। म पनि जान्छु मुगलिन बजार ए माया पर्खन। मुगलिन अहिले छैन, अहिले अर्को बास्कोटा आए, कालीप्रसाद बास्कोटा। उसले त यी ठमेलमा लैजाऊ घुमाउन मलाई ठमेल बजार ट्याक्सी चढाउँदै। पहिले पहिले हामीले ट्याक्सी भन्न जानेन भने यो गीत फ्लप हुन्थ्यो। यो एउटा ट्याक्सी राम्रोसँग भनेको छैन, यो पनि गीत हुन्छ भन्थे। अब अहिले त्यही ट्याक्सी लिएर ट्याक्सी चढाउँदै वा हो ट्याक्सी, यति हिट छ गीत। अब हामीले के यहाँ चट्ट बाहिर निक्लेर अहिले हामीलाई होटेलमा पुग्ने हेलो ट्याउसी भन्नु, गीतले भाषाहरू सबै बिगारेको छ। चलचित्रका गीतहरू गाउने गायकहरूको सबैको आफ्नो स्टाइल हुन्छ। भर्खरै हाम्रो अनिल सिंहजीले गीत गाएर जानुभयो, नेपालको एकमात्र त्यस्तो सिङ्गर जसले यस्तो हाई भोल्युममा गीत गाउनुहुन्छ, इन्जिन गाडीमा हो इन्जिन गाडीमा। ल कसैले पुरै गीत गाएर देखाओस् त, यहाँ कति गाह्रो छ, कति इनर्जी चाहिन्छ। अब हेर्नुहोस् कालीप्रसाद बास्कोटा भन्नेले कति सजिलो, राति 12 बजे तपाईँलाई निन्द्रा लागेन अथवा निन्द्राबाट बिम्जिनु भयो भने गुनगुनाउनै मिल्छ आनन्दले, कुनै तकलिफ छैन। पारिदेऊ डाँडा नेर घाम लाग्यो घमाइलो, हेर्दा लाग्छ रमाइलो, तिमी र म घुम्न जाउन। त्यस्तै सजिलो छ, जसले गाए पनि हुन्छ, कुनै तकलिफ छैन। अर्को गाउनु भएको छ, जहिले रिसाउने निर जहिले रिसाउने निर, कहिले होला मायासँग माया मिसाउने। यो गीत चाहिँ हजुरहरू सबैलाई, विवाहित पुरुषहरूको लागि विशेष गरी, त्यसमा म पनि पर्छु। अब हाम्रो घरको महिलाहरू त्यही हो फेरि, जसले जति कतारमा व्यवसाय गरे पनि के त्यताको हल्ला के हो, झरपै 50कै टिकट काटे जस्तो पो छ त। यो युवराजजी त्यहाँ गएर किन हल्ला गर्नुभएको छ? मेरै पालामा तपाईँ षड्यन्त्र गर्ने? तपाईँका नयाँ जुत्ता मैले देखाएको छु नि, यति ठुलो षड्यन्त्र के हो यो? ल अझ हेर नि त्यहाँ फेरि, होइन के हो यो, छुट्टै कार्यक्रम गर्न आँटेको छ नि क्या? अब युवराजहरूका दिन जाला नै फेरि। म कुरा गर्दै थिएँ महिलाहरूको स्वभाव है, भाउजूहरू पनि यहाँ पाल्नु भएको छ धेरै जसो। हामी पुरुषहरू जति फैलाउँ, जति ठुलो कलाकार हौँ, सेलिब्रेटी हौँ, व्यापारी हौँ, यहाँका एनआरएनका अध्यक्ष, 4वटा रेस्टुरेन्ट, ए पुरै रियल इस्टेटको बिजनेस, पैसा कमाएको छ, फुइला त हो चल हो हो को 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 भनेर हिँडौँ। ल त घरकी भाउजूले फोन गर्नु त, फोन आइ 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 भन नि भन, तिमी पनि यसलाई आइ आइ। सबैको हालत त्यही हो। घर गएपछि महिलालाई भगवान्ले यस्तो शक्ति दिएका छन्, संसार जितेका हाम्रा वीर गोर्खाली वीर नेपालीहरू पनि पुरा अफगानिस्तान लडाइँ जहाँ गएर लडाइँ लडेर जितेर आउने ती गोर्खाली नेपालीहरू पनि अरू कोहीसँग डराउँदा रहेछन्। भाउजूले फोन आइ आइ आइ। त्यस कारणले यो जहिले रिसाउने निर जहिले रिसाउने भन्ने गीत चाहिँ हामी पुरुषहरूको लागि बनाएको रहेछ, उपयोग गर्नु एकदम राम्रो छ। ट्याक्क घरमा भाउजू रिसाएका हुन्छन्, अब रिसाएपछि झन् गाली गरेर झन् भन्नु खोजा के नि खोजिहाल्छ। त्योभन्दा तपाईँले गीत गाइदिनुहोस् न, आनन्द, रिस पनि मर्छ भन्ने कुरा पनि बुझिन्छ। जहिले रिसाउने निर जहिले रिसाउने जहिले रिसाउने जहिले रिसाउने भनक्क फर्केर भाउजू के भन्यो, मै फकाउने सधैँ मै। अब हाम्रो नेपाली गीत सङ्गीत कति सरल, कति सभ्य, कुनै ठुलो चिजै चाहिँदैन। हेर्नुहोस् त, जाबो एउटा सुपारी, त्यो पनि कट्याम कट्याम चपाएको छैन, यति सुपारी त्यो पनि मुखमा हालेर कुटु कुटु मात्र कुटु कुटु चपाएको 5 करोड भ्युवर्स पुगिसक्यो। हेर्नुहोस् त गीत सङ्गीत कति धेरै धेरै चपाउनु परे नि छैन, कुटुमा कुटु सुपारी दाना कुटु। गीत नगाउने कोही छैन भनेपछि नेपाली गीत सङ्गीतले अहिले नयाँ आयाम लिएर आएको छ। यहाँहरू सबैलाई बधाई छ, तपाईँहरूले धेरै मन पराउनुहुन्छ त्यस कारणले। र अर्को एउटा गीत छ, मलाई अलिकति चित्त नबुझेको तर हिट भएको है फेरि, 40 कटेसी रमाउला सुन साइली साइली परदेश। 40 कटेसी कोही रमाउँछ? 40 कटेसी कसैले रमाएको छ? 40 कटेसी त सुगरले समाउँछ, हल्का ब्लड प्रेसरले समाउँछ। पहिलो कुरो त यो साइली नै अब हुँदैनन्, धन्न यो गीत बेलैमा गाइयो र बन्यो, अब साइली हुँदैन, जम्मा एउटा पाएको हुन्छ साइली न माइली, जेठी नि त्यही हो, कान्छी नि त्यही हो, कहाँबाट साइली हुन्छ? ऊ बेलामा हाम्रा बाबा राजुले भन्थे सन्तानले डाँडा काँडा ढाकुन् भन्थे, 5-6 वटा पाउँथे, त्यही भएर पो जेठी माइली साइली काइली ठाइली कान्छी हुन्थ्यो। अहिले त जम्मा एउटा, त्यो पनि प्लानिङ गरेर आम्मामामा पहिल्यै बच्चाको नाम जुराइसकेका हुन्छ, आएको छैन, बुढाबुढीमा झगडा, हाम्रो छोरीको नाम श्रुति राख्ने के झगडा पर्छ, त्यसरी पाएको हुन्छ। त्यसैले अब उपरान्त साइली माइली र कान्छीका गीत हुँदैनन्, जम्मा एउटा हुन्छ, एउटी ले गीत सङ्गीतले धेरै कुरा लिएर आएको छ र गीत गाउने स्टाइल सबैको आफ्नो छ। राधिका हमालजी अहिले आउनुहुन्छ एकैछिनमा, उहाँको बाबै तारा र ताली, कोही आउनु पाएको छैन, हात माथि, आफ्नो हात गोजीमा हालौँ कि माथि राखौँ के मतलब? कति नै उनीहरूले टिकट काटिदिए जस्तो पैसा गइरहेछ, हातमा मोबाइल छ, हात माथि, चुप्पो लगाएर कार्यक्रम हेर्न त पाइँदै पाइँदैन। अब हाम्रो गाउँठाउँमा मेला महोत्सव भएको हुन्छ, कार्यक्रम भएको हुन्छ, कोही छाता ओढेर बसिरहेको हुन्छ, ताली बजाउँदा छाता माथि गइसकेको हुन्छ। बिचरा कोही बदम खाँदै घाममा कार्यक्रम हेरिरहेको हुन्छ, ताली भन्दा झुकेर बोक्राजी खाएर भित्रको फालिदिँदो रहेछ। कति ताली चाहियो? कोही आउन पाएको छैन पुरै, यस प्लिज कम अन, यो बाणी यो बाणी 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 सिक the bomb, सबैको आफ्नो स्टाइल। कमल खत्री आत्मामा तिम्रो आत्मामा, आत्मा खोज्या हो कि के खोज्या थाहा छैन, म छु कि छैन त्यहाँ हेर न आँखामा। अनि सेक्युरिटीहरू कुरा गर्दा रहेछन्, यो भाइले पैसा पाएर हिँड्छ कि क्या हो? अब धेरै जसोको बानी हुन्छ, तपाईँहरू यत्रो कार्यक्रम हेर्न आउनु भएको छ, नेपालबाट कलाकार आएको छ, गायक आएको छ, पुरै गीत गाउँछ, रमाइलो हुन्छ भनेर आएको छ, गीत सुरु हुनु पाएको छैन, आफूले गाउँदैन। यस प्लिज कम अन, यो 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 यस दर्शन या सबै गीत तपाईँहरूले गाइदिएपछि गायकले के गाउने? बेलुका घरमा जाँदा त कार्यक्रम हेर्नेको पो स्वर सुकिरहेको, के भयो भन्दा उसले भन्दा बढी गीत हामीले गाइदियौँ रे। सबैको स्टाइल म सिद्ध्याउँछु यो। अनि अर्को अहिलेको एटम बम हुनुहुन्छ यहाँ, अस्ति हामी सँगै कार्यक्रम गरेको।